नमस्कार, शुभ बिहानी। आज शनिबार श्रमबार र आजको श्रमदानमा आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरू दुईवटा बसमा हामी देखिरहेका छौँ। विद्यार्थीहरू अहिले बस चढ्दै हुनुहुन्छ र आजको पनि श्रमदान एकदमै बृहत हुनेछ। दर्शक महानुभावहरू, हामी यहाँ देखिरहेका छौँ एकदमै धेरै ठुलो सङ्ख्यामा श्रमदाताहरू आउनुभएको छ। मेयरज्यू यहाँ आइसक्नुभयो। ओहो नमस्कार बोर्डिङ। हुन्छ भाइ।
Hello hello, radio check check. हाम्रो विकास कसैले बाटो नछेक। यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू एकछिन यता ध्यान आकर्षण गरिदिनु होला। यो बुढो लिम्बूको अलिकति जिब्रो पनि पल्टिँदैन, यसमा सरी माफ भन्न चाहन्छु। आज सदा झैँ यो शनिबार श्रमबारको दिन हाम्रो यो ग्रिन टीमा सहयोग आउने जारी नै रहेको छ। सुम्निमा पारुहाङ र कोका खोलाको दोस्रो पाइपको लागि र उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा मेयर साहब पनि ज्यू, उहाँलाई पुकार्नै पर्छ मैले जसरी पनि। र अहिले म सुम्निमा पारुहाङको सुनाउने छु। त्यस पछाडि हाम्रो दिनेशले के अरे कोका खोलाको सुनाउनेछ। र अहिले यसैमा पहिलो दाता हुनुहुन्छ आर्मी नम्बर 2115 2199 सार्जन सर्वदोष राई BEM 7GR Khotang हाल धरान 17 र उहाँको श्रीमती अमृत सरा राई र उहाँहरूबाट चाहिँ सुम्निमा पारुहाङको लागि 1 लाख रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
आज माथि उसमा हो क्या, सूर्यकुण्डबाट माथि अस्तिकै ठाउँमा।
यसै गरी अर्को दाता हुनुहुन्छ रेशम सेरेङ चङबाङ र मन्जु लावती सेरेङ चङबाङ र स्वर्गीय बा मेहरमान सेरेङ चङबाङ र स्वर्गीय आमा हर्कमाया हुक्पा चङबाङ सेरेङ चङबाङ अनि दिदी स्वर्गीय कृष्ण सेरेङ चङबाङ यी तीनजनाको स्मृतिमा 1,05,000 गर्नुभएको छ। उहाँहरूको बसोबास धरान 15 हाल युके। यो चाहिँ मार्फत आउने लिएर आउने मार्फत चाहिँ युनिक सेरेङ चङबाङ ज्यूबाट धन्यवाद।
धरान समाज युकेबाट हो कि के हो?
होइन,
युकेबाट होइन,
1005।
1,01,005 हो त।
उहाँबाट चाहिँ 1,01,005। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यसै गरी यहाँ आउनु हुनुहुन्छ 21 16 78 16 कलर सार्जन भन्नाले SSGT staff sergeant Premraj Rai र श्रीमती सुम्निमा राई, छोरा नाति सुप्रिम राई, सुप्रिया राई, धरान 11 सही मार्ग र उहाँहरूले स्वर्गीय बा नायक सुबदार सिद्धिराज राई र स्वर्गीय आमा कर्णमाया राईको स्मृतिमा 1,70,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
खै हुनुहुन्न खोइ, ए यता अगाडि आइदिनु त। हामी एकैछिन पालो पालो गर्नु। हजुर आउनु अगाडि, यता अझै अगाडि आउनु। यो चाहिँ हजुर मामाले भ्याउनु भएन अनि मैले।
यसै गरी दाता हुनुहुन्छ निमा तेम्बा शेर्पा, श्रीमती फुलमाया शेर्पा र उहाँहरूले स्वर्गीय बा प्रेमा पेमा छिरिङ शेर्पा र स्वर्गीय आमा लदिकी शेर्पाको स्मृतिमा 1,01,000 गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए हजुर नै हो। ए।
यहाँ हुनुहुन्छ तुलराज विक, कटारी उदयपुर जिल्ला। उहाँ पनि त्यत्रो कटारीबाट आउनुभयो र उहाँले सुम्निमा पारुहाङको लागि 2000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ कता हुनुहुन्छ? यता हुनुहुन्छ
त्यो मेरो खोइ त
तुलराज विक हुनुहुन्छ। ए यता भाइ आउनु ल, ल दिनुभयो कि?
पैसा यो पैसा मलाई
ए ल मामा अघि दिइसक्नु भएको रहेछ है उहाँले, यो अघि नै दिनुभएको रहेछ।
कटारीबाट आउनुभएको
ल धन्यवाद तपाईँलाई।
हजुरलाई चाहिँ
यसै गरी मलाई एकजना पोखराबाट दाजुले गर्नुभएको छ, उहाँले चाहिँ कोका कोला पाइपको लागि भनेर, अनि उहाँको नाम छ विजेन्द्र गुरुङ र उहाँको श्रीमती हेमलता गुरुङ। अनि उहाँहरू चाहिँ पोखरा अम्बरसिंह चोक, हाल युके अल्डरसट। अनि उहाँले चाहिँ भन्छ स्वर्गीय आमा चौश्री गुरुङको नाममा कोका कोलाको लागि 50,721 रुपियाँ गर्नुभएको छ। म धेरै धेरै धन्यवाद। म यो चाहिँ हाम्रो दिनेशलाई अहिले म हस्तान्तरण गर्नेछु। धन्यवाद। ल मेरो चाहिँ यति सक्यो, अब कोका कोला र बाँकीहरू।
ल धन्यवाद, धन्यवाद मेरो गुरुलाई। र आज सदा चाहिँ हामी पनि फेरि श्रमदानमा उपस्थित भएका छौँ र हाम्रो मेयर साहब लगायत हाम्रा सम्पूर्ण सहयोग गर्न पाल्नुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, सहयोगी दाताज्यूहरू, हाम्रा पत्रकारज्यूहरू र सम्पूर्ण हाम्रा श्रम अभियानमा आउनुहुने सबैजनालाई एकमुष्ट मसिमा नानाको तर्फबाट न्यानो अभिवादन, शुभ बिहानी भन्न चाहन्छु। र हाम्रो मेयरको जुन अभियानलाई चाहिँ सदा चाहिँ सबैजनाले सहयोग गरेर गरिराख्नु भएको छ। हामी सधैँ यसरी तपाईँहरूको सामु मिडिया मार्फत हामी संसारभर मिडियाले हामीलाई हेरिराख्नु भएको छ र जसमध्ये हामी हाम्रो आदरणीय नाना युकेदेखि आउनुभएको छ। उहाँले धेरैभन्दा धेरै हरेक अभियानमा हामीलाई सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ सत्यकला गुरुङ, मेनुका भनेर चिनिन्छ, उहाँ हुनुहुन्छ। र भेना सुभाष चन्द्र गुरुङ, उहाँले त उहाँको ठेगाना चाहिँ खोटाङ च्यानडाँडा, कालोपुल काठमाडौँ, हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। र पहिला उहाँले खानेपानीमा पनि अनि 1,10,000 पहिलो अभियानमा सहयोग गर्नुभएको छ र आजको अभियानमा चाहिँ आजको दोस्रो कोकामा चाहिँ 1,05,000 सहयोग गर्दै हुनुहुन्छ र उहाँले चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,10,940 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरेर कर्मचारी बिरामीलाई पनि सहयोग गर्नुभएको थियो। सुम्निमा पारुहाङ साथ हरेक अभियानमा हाम्रो नानाले चाहिँ सहयोग गरिरहनुहुन्छ। उहाँ हुनुहुन्छ सत्यकला गुरुङ, एकदमै मनकारी। उहाँ चाहिँ अहिले युकेदेखि चाहिँ नेपाल छोटो समयको लागि आउनुभएको छ र आज हामीसँगै जानुहुनेछ र आफ्नै हातले पन्जा पनि भरै वितरण गर्नुहुनेछ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब उहाँको हाम्रो मेयर साहबलाई यहाँ आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ए ल उहाँको यहाँनिर मैले यो ताम्रपत्र पनि मैले तयार गरेको छु। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। श्रीमती मेनुका गुरुङज्यू, श्रीमान सूर्यबहादुर गुरुङज्यू, खोटाङ दिक्तेल च्यानडाँडा हाल युके, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 1,10,940 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ सास 2081 को अवसरमा ताम्रपत्रद्वारा यहाँलाई सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख खर्कराम राईज्यू र उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू र सचिव पञ्चमाया काम्ली र 2081 6 महिना 15 गते र यो सम्मान पत्र हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रो मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो नानालाई पनि यो दिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
लाउनुपर्छ, लाउनु।
अघिल्लो फेरि गर्नु म फेरि ल उहाँलाई फेरि पनि छ है, मेरो यहाँ मेरो हातमा छ र उहाँलाई मैले उहाँको कार्यक्रम सक्नको लागि मैले दिएँ फेरि पनि।
भाइ बाहिर यसो गइदिनु, यता गइदिनु, तपाईँ यता गइदिनु है।
ल।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण मनका धनी हाम्रा सहयोगी हातदाताहरू, मिडियाकर्मी र यस अभियानका अभियन्ताहरू र सम्पूर्ण श्रमदातामा एकमुष्ट म दिनेश भान्ताउक्तबाट हार्दिक नमन गर्न चाहन्छु।
नियमित श्रमदाताको दिदी हुनुहुन्छ चाहिँ। उहाँकै
आज म श्रम गर्ने श्रमबार परेको कारणले गर्दा हामीले समय छैन, त्यस कारणले मैले धेरै भूमिका बाँध्न, धेरै बोल्न चाहिनँ र मैले सरसर्ती रूपमा श्रम के सहयोगी हातहरूको नाम मैले भन्न लागिरहेको छु, सुनिदिनु होला। सर्वध्वज राई धरान 17, उहाँले उहाँको आर्मी नम्बर अघि दाजुले भनिसक्नुभयो। उहाँले कोकाको लागि 3 पिस पाइप 20,107 रुपियाँ प्रदान गरिदिनु भएको छ।
पन्ध्र त भरे बाँडिदिनु।
यो दाजु, यो हजुरको रिसिप्ट, मलाई त्यो पाइप यो पनि यहाँ तपाईँलाई पक्रिनु।
यो तपाईँले ऊ के अरे एकछिन ल, जिन्सीले दिएको भनेर लेख्नुहुन्छ नि, कि क्यास लेखिदियो?
होइन, त्यो होइन, क्यास होइन, लेखिदिनु।
क्यास होइन यो, त्यो पनि पछि
त्यस्तै गरी कमला राई हुनुहुन्छ, उहाँकै छोरी होला, धरान 17बाट। उहाँले चाहिँ 2 पिस पाइप सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 13,404 रुपियाँ गर्नुभएको छ। यो दाजुलाई यो दिएँ मैले, यो हजुर, हस् दाजु, धन्यवाद। यहीँबाट अब आयो। त्यस्तै गरी
होइन, यो गर्दै हुनुहुन्छ त्यहाँ
यो को हो त
युएसएको शान्ता बासु यहीँ उयो गर्नु न, गएको थिएन मैले यो चाहिँ गर्नु न, मलाई
हजुर? यो त भइसक्यो नि त। यो ए सन्तबहादुर साक्तेन राई
यता त्यता है, यता त्यता है, हेर्नु है, निस्किने बित्तिकै गइहाल्नुपर्छ, बसहरू कता कता छिटो गरौँ है।
80,500 उहाँ चाहिँ युएसएबाट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले दिनुभएको छ 80,005 रुपियाँ, 80,005 रुपियाँ।
80,005 रुपियाँ।
उहाँलाई धेरै धेरै धन्यवाद। यो पर्ची लिइदिनु होला। हजुर हस् हुन्छ, म त्यो अहिले भनिदिन्छु। हजुर यो यो ए अब यो उहाँलाई यो दिने उहाँलाई।
खै म यो उहाँ हो म तपाईँ गर्नु, म त्यहाँ दिनु भन्दै
त्यसै गरी हाम्रो दैनिक हामीलाई श्रम गर्नु सघाउनु साथ दिने हुने जयकला राई जयकुमारी राई हुनुहुन्छ।
जय कुमारी
उहाँ भोजपुर 3 को हुनुहुन्छ, अहिले हाल धरान 17मा रहनुहुन्छ। उहाँले 7,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँ बहिनी यो पर्ची लिइदिनु होला, आउनु होला। बहिनी कता जानुभयो? जयकुमारी यता आउनु होला। हजुर यहाँ आउनु होला, यो लिइदिनु होला।
सधैँ आउनुहुन्छ।
आउनु, हाम्रो दैनिक श्रमदाता हुनुहुन्छ, उहाँ दैनिक आउनुहुन्छ।
अघि गर्नुभएको थिएन त, ए यता दिनु होला।
यो
मलाई नै दिइराख्नु त।
त्यसै गरी हाम्रो अर्को सहयोग हात हुनुहुन्छ नेपाल समी मार्केटिङ प्रणाली काठमाडौँबाट 21,505 रुपियाँ, 21,005 रुपियाँ, 21,005 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
5 रुपियाँ।
काठमाडौँबाट आएर उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
र यो रकम पनि हस्तान्तरण गरिदिनु होला।
अब अर्को को छ? त्यसै गरी हजुर,
तुलाराज, तुलाराज भन्नु न, कटारी।
त्यसै गरी तुलाराज विक हुनुहुन्छ कटारी उदयपुरबाट। उहाँले पनि एउटा पाइप सहयोग गर्नुभएको छ 7,000 रुपियाँ। उहाँलाई यो रिसिभ गरिदिनु होला, यो रिसिभ गरिदिनु होला। यसको चाहिँ ऊ स्क्यान गरेर आइसकेको छ पैसा, हाम्रो स्क्यान गरेर सत्यजीकोमा आएको छ, त्यो भरे म उहाँले दिन्छु भन्नुभएको छ। यसको पैसा चाहिँ सत्यजीकोमा आएको छ।
विमला राई धरान 15,
त्यसै गरी हाम्रो दैनिक श्रम गरेर साथ दिने, पाइप तानेर साथ दिने श्रमदाता हुनुहुन्छ विमला राई, धरान 15।
धरान 15। ए यहाँ चाहिँ
यहाँ मैले लेखेको छु धरान 15 एउटा छुटेछ, हुन्छ म लेखिदिन्छु, उहाँको एउटा छुटेछ, उहाँलाई पनि यो लिइदिनु होला। विमला बहिनी धरान 15बाट हुनुहुन्छ, उहाँ डेली पाइप पनि तान्नुहुन्छ, प्लस आज चाहिँ ऊको लागि पनि आउनु भएको छ, सहयोग गर्नुहुन्छ एउटा पाइप पनि।
उहाँलाई पनि दिन्छु। अब त्यसै गरी
होइन, यहाँ अनाउन्स गरेर एकछिनमा लेख्दा हुन्छ।
अब को छ सकिएन?
सक्यो।
अब यो
दाजु यहाँ फेरि आउनु भएको छ है।
अब खाजाको
खै यो खाजाको यो
खाजाको
खै। त्यसै गरी सर्वध्वज राईज्यू अघि जहाँ हामीले पाइपको गर्नुभएको छ, उहाँले फेरि खानाको लागि उहाँ आफ्नो बाबा आमाको लागि 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ खानाको लागि हो। उहाँ दाजु
नाना आउनु न, नाना यता आउनुहोस् न।
ए बाबा, यता
बाबाले आमा आउनुहोस्। हजुर
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को हुनुहुन्छ
शान्त बहादुर साउतेन सम्पूर्ण परिवार
सन्तबहादुर साउतेन, उहाँको सम्पूर्ण परिवारबाट 5,000, अघि जो 85,000मा आएको छ त्यसैमा त्यो पैसा आएको छ, उहाँले लिइदिनु होला।
5000
हजुर त्यति होइन?
पैसा ल अब मेरो बाँकी रह्यो है।
लु
एउटा पानीको छ, आउनु आइहाल्नु न, पानीको सक्नु भन्नुहुन्छ, भनिदिइहाल्नु, सकिहाल्नु न पानी।
फेरि पनि यहाँनिर सहयोग अब हाम्रो
यो भन्ने एकछिनमा लेख्ने हतार हुन्छ कि
अर्को एकजना सहयोगी हात अझै आउनुभएको छ, सन्तबहादुर गुरुङ, ए धनबहादुर गुरुङ ताप्लेजुङबाट। उहाँले चाहिँ कोका पाइपको लागि 25,000 लिएर आउनु भएको छ। उहाँले रिसिभ अहिले लेख्नु भएको छ, अहिले दिन्छु। यहाँ पैसा चाहिँ यहाँ सिङ्गक बहिनीले लिइसक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई हृदयबाट हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद। आज धरानले धेरै बुझे जस्तो लाग्छ कि हरेक एक एकजना अब श्रमदाताले पाइप दिनु थाल्नु भएको छ। धेरै धेरै यहाँलाई धन्यवाद भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब होइन, अब फेरि पनि सहयोगकै क्रम छ र सङ्खुवा सभा निवासी हाल इजरायलमा हुनुहुन्छ उहाँ नाना, उहाँको नाम हो सन्जु राई। उहाँले दिदीले चाहिँ सुम्निमा पारुहाङको निम्ति 30,000 सहयोग गर्नुभएको छ र यो म केही छिनमा मेरो गोजीमा छ। र श्रमदाताको लागि 15,000 अस्ति नै यो पठाइसक्नु भएको हो र पन्जा किनेर 5,000को पैसा पन्जा किनेर बाँडिदिनु होला। कति चाहिँ पाइप तान्दाखेरि खाली हात देख्नु भएको कारणले गर्दाखेरि चाहिँ कति हात दुख्छ होला बहिनी, 5,000को पन्जा किनेर बाँडिदिनु होला भन्नुभएको छ। यो मैले 6 प्याकेट किनेको छु, भरे बाँडिदिनेछु आफ्नै हातले। र त्यसै गरेर प्रशान्तलाई चाहिँ 4,000 दिनु होला भनेर भन्नुभएको छ होइन। म यो केही छिनमा भाइ यतातिर आऊ, भाइलाई पनि 4,000 दिनु होला भनेर भन्नुभएको छ, म केही छिनमा दिनेछु। र अब हिजो हामीलाई मेरो दिदीले घरमा बोलाउनु भएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँको म वाचन गर्न गइरहेको छु। अम्बिका राई, छोरा कमल कुमार राई सगुन, बुहारी अन्जिता लिम्बू, छोरी अन्जुला राई, छोरी ज्ञानिता राई, ज्वाइँ गेरी टट, नाति नातिनीहरू क्रिस्टी आहान राई, लियो लुना डट, आफ्नो श्रीमान भेनाको नाममा उहाँले 21 15 80 30 7 GR colour surgeon Khadkabahadur राईको स्मृतिमा भेनाको नाममा चाहिँ उहाँले आफ्नो घर परिवारबाट 5,08,030 रुपियाँ सहयोग गर्नुभएको छ। र हिजो हामीलाई घरमै बोलाउनु भएर चाहिँ हामी घरमा गएका थियौँ र गुरु र मैले यो पैसा लिइसकेका छौँ 5,08,030 रुपियाँ। स्वर्गीय भेना खड्कबहादुर राईको चिर आत्माको शान्तिको कामना पनि म गर्दछु। र त्यसै गरेर उहाँ दिदी अम्बिका राई धरान 18 दुर्गा चोक, उहाँले फेरि पनि गर्नुभएको छ, सहयोग गर्नुभएको छ आफ्नो सासू ससुरा धनराज राई, सासूको नाम चाहिँ थाहा नभएको, र 21 13 21 13 13 79 07 सार्जङ नैना प्रसाद राई, आपा आमा प्रभा लक्ष्मी राईको नाममा 1,00,007 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले चाहिँ दिदीले आपा आमा आफ्नो श्रीमानको नाममा जम्मा 6,08,037 रुपियाँ सहयोग गर्नुभएको छ। र उहाँलाई चाहिँ सबैजनालाई म मार्फत सहयोग गर्नुभएकोमा सबैजनालाई धन्यवाद दिँदै सुम्निमा र पारुहाङले तपाईँलाई रक्षा गरून् भन्दै म अब चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
सक्यो। अब यो होइन, यहाँ छ एउटा, यो परेन मलाई, यो गीता आउनु अगाडि। सेवारो होइन, मलाई पर्दैन। सेवारो नमस्कार, गुड मर्निङ। एकदम हतार छौँ हामी श्रमदानमा जानको लागि। श्रमबार हो आज, त्यसैले धेरै कुरा भनिनँ, सबै कुरा स्पष्ट छ। म चाहिँ एउटा यहाँनिर जे पठाएको छ त्यही पढ्न चाहन्छु।
यता पनि
मेरो साथमा हुनुहुन्छ हाम्रो श्रमदानमा एकदमै प्यारो श्रमदाता गीता बायुङ राई हुनुहुन्छ, उहाँको माध्यमबाट आएको हो। म यो जे छ त्यही पढ्ने हो। खोटाङ जिल्ला भेली गाविस तोमाने गाउँ बस्ने बुबा बेसारे तामाङको छोरा म हर्कबहादुर तामाङ। पेसाले गर्दा विदेशी भूमिमा कर्मथलो बनाई हाल साउदी अरेबियामा कार्यरत छु। म यो सानो सहयोग लिएर यहाँहरूसँग जोडिन पाउँदा आफूले आफूलाई साह्रै खुसी महसुस गरेको छु। मलाई आशा छ तपाईँहरू सम्पूर्णले स्वीकार्दै मेरो सहयोगलाई तपाईँहरूको दैनिकीमा प्रयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। एकछिन श्रम अभियानमा जोडिने मौका पाएकोमा तपाईँ सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु। हर्कबहादुर तामाङ, उहाँले चाहिँ ग्लोभ्स हो, श्रमदाताले लगाउने, श्रमदानका दिन श्रमदाताले लगाउने ग्लोभ्स चाहिँ पठाइदिनु भएको छ। हर्कबहादुर तामाङ यहाँ हुनुहुन्छ।
साबुन फ्याक्ट्री,
हर्कबहादुर तामाङ, यो हर्कबहादुर तामाङज्यूले पठाउनु भएको यो पन्जा चाहिँ मेयर साहबलाई हस्तान्तरण गरिदिनु होला
याद साबुन फ्याक्ट्री,
ल मैले लिएँ, मैले छोएँ, ल मैले छोएँ।
गीता बाहिर। ल ल ल यो
सबै दाताहरू आजको यहाँ आइदिनु होला प्लिज। सबै दाता आजको सबै दाता प्लिज यता आइदिनु होला यहाँ मेयर साहब।
ल अब धन्यवाद दिनु होला मेयर साहबलाई।
अब म बोल्ने भएँ। ल ल, हतार हतार छौँ, जहिले हतार भइन्छ। के को लागि हतार भएको हो है, छक्कै पर्नु छ। ल केही छैन। ल खोइ को को पो हो सुम्निमा पारुहाङको सहयोगकर्ताहरू तपाईँहरू हो?
सबै आइदिनु न, पानीको सबै यता दाताज्यूहरू यता।
ल धन्यवाद छ, धन्यवाद छ है।
ल
सुम्निमा पारुहाङको लागि यो सेतो खदा, खानेपानीको लागि रातो होला।
सेतो खदा उहाँ सुम्निमा होइन अहिले।
ल आउनुहोस् आउनुहोस्, हस् धन्यवाद छ है।
ल अरू को हुनुहुन्छ?
ल को को हुनुहुन्छ है खानेपानीको सहयोग गर्नेहरू?
ए उता गीतालाई पनि पानीको गीता हर्कबहादुरको।
ल नगर्दा पो हुन्थ्यो मलाई त, हो नि, हाम्रै मान्छे त हो।
अनि हजुरहरू आउनु न, दाताज्यूहरू, दाताज्यूहरू चाहिँ यता।
खै कता हो? एनिवे भरे लगाइदिनु, भरे लगाइदिनु, भरे लगाइदिनु। ल
ए आउनु न, एकैजना मात्रै हुनुहुन्छ।
ल खाने पानी र सुम्निमा पारुहाङको सबै सहयोगी दाता जीवनलाई प्लिज यता आइदिनु होला।
दाता हुनुहुन्थ्यो। ल
र हाम्रो ताप्लेजुङबाट आउनु भएको।
यहीँ उभिनु न तपाईँ, अहिले लेख्नु
ल अब मैले बोलिहालेँ। ल अलिकति यता जानु पऱ्यो।
अलि।
धेरै लामो बोल्न चाहन्न, सबैलाई नमस्कार छ। बिहानै भेटिएको छ, सहयोगहरू थुप्रै प्राप्त भइराखेको अवस्था हो। हामीले के अरे यतिखेर दुई खालको कामको लागि सहयोग प्राप्त गरिरहेका छौँ, सुम्निमा र पारुहाङको प्रतिमा र त्यो सहितको एउटा सांस्कृतिक सम्पदा यो देशलाई सुम्पने भन्ने हाम्रो चाहिँ नि एउटा महाअभियान चलिरहेको छ। त्यसमा तपाईँहरूको चाहिँ नि साथ सहयोग रहिरहेको छ। युकेबाट के अरे विभिन्न देशहरूबाट आर्थिक सहयोग पठाइदिनु भएको छ। त्यो आर्थिक सहयोगलाई लिएर आउनुहुने हरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र दाताहरूलाई धन्यवाद दिन चाहन्छु। खानेपानीको लागि पनि हामीले पाइपहरू अहिले थुप्रै प्राप्त गरिरहेका छौँ। धरानको बढ्दो जनसङ्ख्या र बढ्दो पानीको मागलाई आपूर्ति गर्नका लागि स्रोत थप्नुपर्छ। जति पहिला थियो त्यति नै ठिक छ भन्ने होइन, यो चाहिँ जति धेरै मान्छे उति धेरै पानीको आवश्यकता पर्ने भएको कारणले स्रोतहरू थप्दैछौँ। त्यसका लागि पनि सहयोग गर्न आउनुभएको छ। आज श्रमबार हो, हामी अलिक हताश मनस्थितिमा छौँ, हतार हतार मनस्थितिमा छौँ, किनभने अब यो भेला भएर सबै जाँदा भरे दिन छोटो छ, अलिक काम धेरै गरौँ कि भन्ने लाग्छ, कामको लोभ लाग्ने भएको कारणले त्यता जानको लागि हामी छौँ र त्यति धेरै राम्रोसँग मैले सम्बोधन गर्न पनि नभ्याइराखेको अवस्था छ। थुप्रै ठाउँबाट भेला भएर अहिले हामी जाँदैछौँ, 10-12 गाडी कति हुन्छ त्यहाँ जाँदैछौँ। उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ सहयोग लिएर आउनुहुने सम्पूर्ण दाताहरूलाई धन्यवाद छ। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि नै हाम्रो चाहिँ यो देश बनाउने अभियान चलिरहेको छ। यो देश एकजनाको मात्रै होइन, हामी जति पनि छौँ हामी सबैजनाको यो देश भएको कारणले हामी सबैको कर्तव्य हो यो देशको होइन विकास गर्नका लागि, सेवा सुविधा हरेक कुराका लागि चाहिँ नै हामीले काम गर्नुपर्छ। यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस् होइन, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना। सुम्निमा र पारुहाङ होइन भनेको चाहिँ आमा र बाबा भन्छौँ हामी। यो कुनै जात विशेषको होइन, सबैको आमा बाबा हुन्छ। छेत्री, बाहुन, राई, लिम्बू, कामी, दमाई सबैको होइन हाम्रो चाहिँ नि आमा बाबा हुन्छ। हाम्रो पुर्खा बिना हामी आएको हुँदैनौँ, त्यो पुर्खाले हामीलाई आशिष दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँहरू सम्पूर्णको जय होस्। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। नमस्कार है, शुभ दिन। ल।
तपाईँहरूसँग एउटा फोटो।